मोरङका अध्यक्षज्यू, यसै गरेर हाम्रो आजको यस साधारण सभाको कार्यक्रममा प्रमुख आतिथ्यता ग्रहण गरिरहनुहुने आदरणीय प्रमुख अतिथि हाम्रो मुक्तिधाम नजिकै हाम्रो मुक्तिधाम मन्दिरबाट पाल्नुहुने हाम्रो गादीपति महाराज श्री 108 किशनदास महाराजज्यू, यसरी नै हाम्रो आजको यस साधारण सभाको कार्यक्रममा मञ्चमा आसीन अन्य विशिष्ट अतिथिज्यूहरू, कृष्ण प्रणामी सेवा समितिका केन्द्रीय पदाधिकारीज्यूहरू, केन्द्रीय सल्लाहकार सभाका पदाधिकारीज्यूहरू, यसै गरेर हाम्रो सेवा समितिका मोरङ जिल्लाका विभिन्न पदाधिकारीज्यूहरू, कृष्ण प्रणामी बाइजुराज महिला समिति नेपालका केन्द्रीय पदाधिकारीज्यूहरू र स्थानीय पदाधिकारीज्यूहरू, यसै गरेर हाम्रो श्री कृष्ण प्रणामी युवा परिषदका केन्द्रीय प्रतिनिधिज्यूहरू र कोशी प्रदेशका हाम्रो भर्खरै अधिवेशन भएर निर्वाचित हुनुभएको छ हाम्रो आदरणीय भाइ यज्ञ प्यारे के कृष्ण कन्हैया लाल के धाम के धनी के जय हो।
लाल की, प्राणनाथ प्यारे की, यहाँ उपस्थित गुरुजन की। आज एउटा अत्यन्त गौरवशाली गौरवमय दिन पनि हो, किनकि यहाँ यति धेरै गुरुजीहरू र सुन्दरजीको दर्शन गर्ने सौभाग्य यहाँ आजको दिनले प्राप्त गराएको छ र यसले अर्को प्रचण्ड घामको गर्मीलाई पनि यो दिनले शमन गरेर शीतल बनाएको छ। जसरी त्यसरी नै यहाँ उपस्थित गुरुजनको आशीर्वादले पनि पक्कै हाम्रो आत्मालाई शीतल बनाउने नै छ। श्रीमती यादव विजयले श्री प्रणामी सेवा समिति नेपाल जिल्ला समिति मोरङ 13औं साधारण सभा जिल्ला समिति तर्फबाट प्रस्तुत वार्षिक प्रतिवेदन। मिति 2081 भाद्र 29 गते शनिबार, स्थान श्री प्रणामी मन्दिर, सगरपुर, सुन्दरही 4 9 मोरङ। श्री प्रणामी सेवा समिति नेपाल जिल्ला समिति मोरङको 13औं साधारण सभा एवं पाँचौं अधिवेशनका प्रमुख आतिथ्यता ग्रहण गरिरहनुहुने हाम्रो मुक्तिधाम भित्रबाट पाल्नुहुने श्री 108 नेताजी महाराजज्यू, त्यसै गरी विशिष्ट अतिथिज्यूहरूमा श्री प्रणामी सेवा समिति नेपाल केन्द्रीय समितिमा अत्यन्त जागरुक प्रकारले सेवा गर्ने आउनुहुने हाम्रो श्री शारदा प्रसाद थपलियाज्यू र त्यसै गरी श्री प्रणामी मन्दिर सभामुखका महाराज श्री मनोज मधुकर महाराजज्यू र त्यसै गरी विशिष्ट अतिथिज्यूहरू र विभिन्न विभिन्न सङ्घ संस्था विभिन्न संस्थामा सेवा गरेर आउनुहुने यस मञ्चलाई शोभायमान गरेर यहाँ आसन गरिरहनुहुने अतिथि सम्पूर्ण अतिथिज्यूहरू र मञ्चमा विराजित सम्पूर्ण अतिथिज्यूहरू र मञ्चको सामने बस्नुहुने पदाधिकारी सम्पूर्ण अतिथिज्यूहरू र आमा दिदीबहिनीहरू, त्यसै गरी यस मोरङ जिल्ला सेवा समितिका आधार स्तम्भका रूपमा रहनुहुने मन्दिर समितिका अध्यक्ष तथा पदाधिकारी तथा सदस्यज्यूहरू, पर्यवेक्षकज्यूहरू, आमन्त्रित अतिथिगण तथा जिल्ला समितिका पदाधिकारी।
तेस्रो ब्रह्माण्डमा हामी छैटौँ दिनको जागरणी अभियानमा छौँ। सद्गुरु श्री देवश्री महाराज तथा महामती श्री प्राणनाथजीको क्रमिक जागृत ज्ञान एवं श्रीमद् आत्मज्ञानको प्रकाशमा तेज आत्मा ज्योत प्रकाश अरू अँधेरी सबको नाश।
वार्षिक साधारण सभामा समितिको कोषाध्यक्षको हैसियतले आर्थिक कारोबारको विवरण प्रस्तुत गर्न पाउँदा हर्षित छु। प्रणाम। कुनै पनि सङ्घ संस्थाका कार्यहरू परिचालन गर्न सर्वप्रथम आर्थिक व्यवस्थाको जरुरी हुने र सोको स्रोत भनेको अन्य कुनै नभई तपाईँ हामी नै भएको हुँदा सोही अनुसार हजुरहरूको साथ सहयोगबाट यो संस्था पनि सञ्चालन हुँदै आएको छ। त्यसको लागि हजुरहरूलाई पटक पटक झकझक्याउने काम मेरो परेको हुँदा दुःख दिइ नै रहेको छु। कृपया झर्को नमानी दिनुहुनेछ भन्ने आशा गरेको। साधारण सभामा खर्च हुने रकम तथा दाताहरूबाट प्राप्त विवरण यसमा उल्लेख भएको छैन। यो खर्च भरसक दाताहरूबाट पुरा गर्न सके मौज्दात रहेको रकमले आगामी कार्यक्रम सञ्चालन गर्न सहयोग पुग्ने आशा गरिएको छ। यस साधारण सभाको लागि हालसम्म निम्नअनुसार सहयोग प्राप्त हुने प्रतिबद्धता प्राप्त भएको छ। प्रणामी धर्मसभा संरक्षक परिषद सदस्य आजका निर्वाचन मण्डलका संयोजक श्री प्रेमप्रसाद कण्वालज्यूबाट नगद रु 5000, हरिभक्त बजुरेल स्मृति ट्रस्ट सेवाबाट रु 5000, कृष्णप्रसाद बास्तोलाबाट रु 2000, जिल्ला अध्यक्ष श्री श्यामकुमार आचार्यबाट पानीको सेवा प्राप्त भएको छ। अन्य इच्छुक दाताहरूले खुल्ला रूपमा नगद जिन्सी सेवा प्रदान गर्न सक्नुहुनेछ। हुने बेहोरा समेत जाहेर गर्नेछु। साथै आज हुने निर्वाचनमा सहृदय स्वच्छ रूपमा सम्पन्न होस् भन्दै नजिकिँदै गरेका चाडपर्वको हार्दिक मङ्गलमय शुभकामना साथै।
अध्यक्षज्यू र यस हाम्रो मुक्तिधाम 108 मुक्तिधाम कृष्ण प्रणामी मन्दिरका 108 हाम्रो पूजनीय महाराजी कृष्णदास महाराजी प्रमुख अतिथिज्यू, हाम्रो सडकपुर मन्दिरको मनोज मधुकर महाराजी विशिष्ट अतिथिज्यू र विभिन्न हाम्रो युवा परिषद जिल्लादेखि इकाइसम्मको र इकाइसम्म प्रतिनिधि गरेर आउनुहुने र के भन्छ सेवा समिति जिल्लादेखि इकाइसम्म प्रतिनिधि गरेर आउनुहुने, बाइजुराज केन्द्रदेखि इकाइसम्मबाट प्रतिनिधित्व गरेर आउनुहुने र सम्पूर्ण ब्यासमा आसन ग्रहण गरिरहनुहुने मैले मान्नुपर्ने आदरणीय व्यक्तित्वहरू विभिन्न पद र प्रतिष्ठामा हुनुभएको हजुरहरूको चरण कमलमा अखण्ड प्रेम प्रणाम गर्न चाहन्छु।
काम गर्ने सन्दर्भमा चर्चा परिचर्चाको विषयमा हामी यहाँ अग्रज, यो मोरङ जिल्लाको अग्रज संस्थाहरूमध्ये नै पर्छौँ। यसपटक पनि हामीले करिबन 4-4.5 लाख रुपियाँ पेसाको मन्दिरमा काम गऱ्यौँ। साथसाथै धर्म र विकासका कामहरू पनि भएकै छन्, त्यहाँको नियमित कामहरू पनि भएकै छन्। जिल्ला समितिबाट निरीक्षणदेखि लिएर उहाँहरूको चाहिँ एकदम चाहिँ एउटा अनुगमन पनि त्यहाँ भएको थियो भने केही समय अगाडि केन्द्रीय समितिबाट पनि अनुगमन भएको थियो। त्यस्तै गरेर प्रतिष्ठानबाट पनि त्यहाँ अनुगमन र रेखदेखको कामहरू, निर्देशनको कामहरू भएकै छँदैछ। र यहाँ यो शुभकामना मन्तव्य व्यक्त गर्ने क्रममा यो एउटा कागज मलाई अध्यक्षले दिएको कागज मैले यहाँ पाएँ। अब यसमा जिल्ला समितिले गर्नुपर्ने काम के के हो, होइन, कति विकास निर्माणका कामहरू के हुन् भनेर भन्ने कुरो यहाँ केही लेखेको छ, यसैबाट हेरेर तपाईँहरू प्रश्न हुनुहोला। मलाई यसमा अलिकति एउटा अप्ठ्यारो के लाग्यो भनेर भने मन्दिरको नामहरू छ, जिल्ला यो मन्दिरको साधारण सभाका सदस्यहरूको हुने भनेर भन्ने विधानअनुसारको कसलाई त्यहाँ समावेश गर्नुपर्ने हो, त्यो विषयमा चाहिँ उहाँहरूलाई जानकारी नभएर हो या बाई मिस्टेक त्यस्तो हुन गएको हो। यहाँ कृष्ण प्रणामी मन्दिर हरपुरका पदाधिकारीहरूको नाम र कृष्ण प्रणामी मन्दिर हरपुरले पठाएका प्रतिनिधिहरूको नाम यहाँ लेखिएको छैन। मलाई लाग्छ होइन, भुलवश त्रुटिवश भएको हो भन्न भन्ने।
पाँचौँ अधिवेशनमा प्रमुख अतिथि ग्रहण गर्नुहुने प्रमुख अतिथि इटलीबाट पाल्नुहुने 108 गादीपति हाम्रो कृष्णदास महाराजज्यू, त्यसै गरी विशिष्ट अतिथि हाम्रो सलकपुर मन्दिरको मनोज मधुकर महाराजज्यू, त्यसै गरी विशिष्ट अतिथि अतिथिगणहरू, सेवा समिति केन्द्रदेखि इकाइसम्म, बाइजुराज केन्द्रदेखि प्रदेश जिल्ला इकाइ हुँदै र हाम्रो सम्पूर्ण सुन्दर साथहरूलाई म कोटी कोटी प्रेम प्रणाम गर्न चाहन्छु। म प्रणाम।
यसैगरी सलकपुर मन्दिरको स्वर्ण जयन्तीलाई मध्यनजर गर्दै 108 स्वरूप साहेब सङ्कलनमा पनि तीव्र गतिले लाग्नुभएकी तपाईँले स्वरूप साहेब मात्र उपलब्ध गराउनु भएन, बाधा वस्त्र एवं राख्ने आलमारीको समेत व्यवस्थापन मिलाउनु भयो। श्रीकृष्ण प्रणामी बाल सेवा आश्रम सलकपुरमा मिति 2081 वैशाख 22 गतेदेखि 28 गतेसम्म मूल मिलावा निर्माण गराई समितिको संयोजक पदमा रहँदै 108 पाठ पारायणलाई भव्य रूपमा सफल गर्न पुर्याउनु भएको योगदानको उच्च कदर गर्दै श्रीकृष्ण प्रणामी सेवा समिति नेपाल जिल्ला समिति मोरङको 13औं वार्षिक साधारण सभाको सो अवसरमा सुस्वास्थ्य, दीर्घायु र उत्तरोत्तर प्रगतिको लागि राजीसँग प्रार्थना गर्दै यो सम्मान पत्रले सुशोभित गरिएको छ। सचिव जनक ढकाल, प्रमुख अतिथि श्री 108 कृष्णदास महाराजजी, अध्यक्ष श्री श्यामकुमार आचार्य, मिति 2081 5 महिना 29 गते शनिबार।
प्रेम श्रद्धा सेवा यसका आधार श्री कृष्णाय नमः। श्री कृष्ण प्रणामी सेवा समिति नेपाल जिल्ला समिति मोरङ। सम्मान पत्र। जिल्ला मोरङ तत्कालीन दिगोरिया वडा नम्बर 6 हाल विराटनगर निवासी श्रीकृष्ण प्रणामी सेवा समिति नेपाल केन्द्रीय सल्लाहकार समितिका सदस्य श्री उद्धव प्रसाद रिजालज्यू आफ्ना जीवनको शुभारम्भ समयदेखि नै मृगलिया गाविसको वडा सदस्य, वडा अध्यक्ष, सलकपुर खानेपानी सरसफाई उपभोक्ता समिति लिमिटेडको संस्थापक उपाध्यक्ष, श्रीकृष्ण प्रणामी मन्दिर सलकपुरको सञ्चालक समितिको सदस्य तथा अध्यक्ष पदमा करिब 25 वर्षसम्म अनवरत रूपमा कार्य गर्दै हालसम्म सल्लाहकार सदस्यको रूपमा सेवा गर्दै आउनुभएको सर्वविदितै छ। यहाँको कार्यकालमा 108 पारायण 2056 र त्यसै गरी हिप्रो स्मृति महोत्सव 2072 सफलतापूर्वक भव्य रूपमा सम्पन्न गर्न अहम भूमिका रह्यो। यहाँले आफ्नो जीवनकालमा सेवा गर्नुभएका संस्थाहरूमा श्रीकृष्ण प्रणामी सेवा समिति नेपाल, श्री सुकना बहुमुखी क्याम्पस, श्रीकृष्ण प्रणामी प्रतिष्ठान मुक्तिधाम इटहरी आदिको सफल सञ्चालनले यहाँ प्रत्यक्ष वा परोक्ष रूपमा कुशल र सफल सामाजिक व्यक्तित्व रहेको पुष्टि हुन्छ। यहाँले सामाजिक नेतृत्व मात्र गर्नु भएन।
ज्योति छर्न सफल भई सफल तपाईँ श्री प्रेमप्रसाद ढकालज्यू, श्रीकृष्ण प्रणामी प्रतिष्ठान नेपाल मुक्तिधाम इटहरीको सचिव, श्रीकृष्ण प्रणामी सेवा समिति नेपालको केन्द्रीय उपाध्यक्ष तथा सल्लाहकार समितिमा रही सेवा गर्दै आउनुभएको बेहोरा सर्वविदितै छ। हाल श्रीकृष्ण प्रणामी सेवा समिति नेपाल संरक्षण परिषद सचिवालय सदस्य जस्तो गरिमामय पदमा आसीन भई श्रीकृष्ण प्रणामी धर्मको उत्थान, संरक्षण, सम्वर्धन एवं उन्नयनमा तपाईँले पुर्याउनु भएको योगदानको उच्च मूल्याङ्कन गर्दै श्रीकृष्ण प्रणामी सेवा समिति नेपाल जिल्ला समिति मोरङको 13औं वार्षिक साधारण सभाको पावन अवसरमा तपाईँको दीर्घ जीवन, सुस्वास्थ्य, उन्नति, प्रगति एवं सफल कार्यकालको मङ्गलमय कामना सहित श्री राजश्यामाजीको कृपा सदा बनिरहोस् भनी प्रार्थना गर्दै यो सम्मान पत्रद्वारा सम्मानित गरिन्छ। सचिव जनक ढकाल, प्रमुख अतिथि श्री 108 कृष्णदास महाराजजी, अध्यक्ष श्री श्यामकुमार आचार्यज्यू। यो सम्मान पत्र प्रदानका निमित्त म आजका कार्यक्रमका प्रमुख अतिथि गुरुजी श्री 108 कृष्णदास महाराजजी, त्यसै गरी आजका कार्यक्रमका अध्यक्ष श्री श्यामकुमार शर्माज्यूलाई संयुक्त रूपमा अनुरोध गर्दछु। त्यसै गरी विशिष्ट अतिथिहरू पनि यो सम्मान पत्र ग्रहणको कार्यक्रममा सरिक भइदिनु हुन हार्दिक अनुरोध गर्दछु। सम्मान पत्र प्रदानको क्रममा सरिक भइदिनु हुन हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। त्यसै गरी हामी पुनः सम्मानित व्यक्तित्वलाई म आमन्त्रण गर्न चाहन्छु श्री राजप्रसाद भट्टराईज्यू। उहाँ श्री राजश्यामा पत्रिकाका प्रधान सम्पादक हुनुहुन्छ। पत्रिकाको माध्यमबाट अथवा भनौँ साहित्यको माध्यमबाट
श्री 108 कृष्णदासजी महाराजलाई हाम्रो आदरणीय श्री उद्धव प्रसाद रिजालज्यूलाई हस्तान्तरण गरिदिन हुन म हार्दिक अनुरोध गर्दछु।
हामी समाजमा आफ्ना विभिन्न माध्यमबाट योगदानबाट समग्र धर्म वृद्धिका निमित्त योगदान पुर्याउनु हुने केही व्यक्तित्वहरूलाई सम्मानको कार्यक्रममा जोडिरहेका छौँ। तसर्थ अहिले श्री उद्धव प्रसाद रिजालज्यू, उहाँ श्रीकृष्ण प्रणामी संरक्षण परिषदका पूर्व सदस्य हुनुहुन्छ र उहाँलाई सम्मानित गर्ने कार्यक्रम चलिरहेको छ। फोटो सेसनमा छौँ अहिले हामी। साहित्य कर्मद्वारा धर्मलाई श्रीवृद्धि गर्ने योगदानमा निरन्तर लागिरहनु भएको छ। उहाँले पुर्याउनु भएको योगदानको उच्च मूल्याङ्कन गर्दै पुनः उहाँलाई पनि हामी आजको यस कार्यक्रममा सम्मान गर्न गइरहेका छौँ। तसर्थ श्री राजुप्रसाद भट्टराईज्यू, उहाँलाई पनि अगाडि ड्यासमा आमन्त्रण गर्न चाहन्छु र उहाँलाई गरिएको सम्मान पत्रको वाचनको निमित्त म यस हाम्रो श्रीकृष्ण प्रणामी सेवा समितिका उपाध्यक्ष मोहन प्रसाद अधिकारीज्यूलाई सम्मान पत्र वाचनको लागि अगाडि आमन्त्रण गर्न चाहन्छु।
सुख शीतल गरौँ संसार, प्रेम सद्भाव सेवा यसका आधार। श्री कृष्णाय नमः। श्री कृष्ण प्रणामी सेवा समिति नेपाल जिल्ला समिति मोरङ सम्मान पत्र। श्री कृष्ण प्रणामी साहित्य तथा संस्कृति परिषद विराटनगरद्वारा मिति 2064 सालदेखि प्रकाशित हुँदै आएको राजश्यामा धार्मिक बुलेटिन विक्रम सम्वत 2075 सालदेखि श्री कृष्ण प्रणामी सेवा समिति नेपालको मुखपत्रको रूपमा प्रकाशित हुँदै आएको विदितै छ। प्रमुख सम्पादक भएर स्थापना कालदेखि हालसम्म निरन्तर सेवा पुर्याउँदै आउनुहुने विराटनगर 3 पोखरिया निवासी समाजसेवी धार्मिक व्यक्तित्व तपाईँ श्री राजु प्रसाद भट्टराईज्यूलाई श्री कृष्ण प्रणामी सेवा समिति नेपाल जिल्ला समिति मोरङको 13औं वार्षिक साधारण सभाको पावन अवसरमा दीर्घ जीवन, सुस्वास्थ्य एवं उन्नति प्रगतिको कामनासहित श्री श्यामजीको कृपा सदा बनिरहोस् भनी प्रार्थना गर्दै यो सम्मान पत्रद्वारा सम्मानित गरिन्छ। सचिव श्री जनक ढकाल, प्रमुख अतिथि श्री श्री 108 कृष्णदासजी महाराज, अध्यक्ष श्याम कुमार आचार्य, प्रेम प्रणाम। मिति 2081 साल भदौ 29 गते शनिबार।
धन्यवाद। यो सम्मान पत्र प्रदानका निमित्त म यस आजका कार्यक्रमका प्रमुख अतिथि गुरुजी श्री 108 कृष्णदास महाराजजी, त्यसै गरी कार्यक्रमका विशिष्ट अतिथिलाई संयुक्त रूपमा कलर गरेर अथवा भनौँ सम्मान पत्र प्रदान गरिदिनुमा हार्दिक अनुरोध गर्दै यो सम्मान पत्र ग्रहणका निमित्त म राजुप्रसाद भट्टराईज्यूलाई अगाडि आमन्त्रण गर्दछु। धन्यवाद। त्यसै गरी पुनः हामी सम्मानको कार्यक्रममा नै छौँ। पुनः यस कार्यक्रममा सम्मानित व्यक्तित्व श्री गङ्गादेवी बास्तोलाज्यू, उहाँ बाइतराजका पूर्व केन्द्रीय उपाध्यक्ष हुनुहुन्छ। उहाँलाई पनि म अगाडि आमन्त्रण गर्न चाहन्छु र उहाँलाई प्रदान गरिने सम्मान पत्रको बेहोरा वाचन गर्ने म अनुमति चाहन्छु। सुख शीतल गर संसार प्रेम सद्भाव सेवा यसका आधार श्री कृष्णाय नमः। श्री कृष्ण प्रणामी सेवा समिति नेपाल जिल्ला कार्य समिति मोरङ सम्मान पत्र। जिल्ला मोरङ सुन्दर हरैजा 9 निर्वाचन सम्मान पत्र ग्रहणको निमित्त म श्री गङ्गादेवी बास्तोलाज्यूलाई पनि व्यासमा आमन्त्रण गर्न चाहन्छु।
श्रद्धेय कार्यक्रमका सभापति महोदय, प्रमुख अतिथिज्यू, पूज्य महाराजजी, अतिथिगण र सबै सुन्दर साथीमा प्रेम प्रणाम छ। प्रणाम। बोलो कृष्ण कन्हैया लाल की। धेरै कुराहरू भन्नु छैन। आज सेवा समिति नेपालको यो एउटा शाखा समिति हो र शाखा समितिले गरेका कामहरूको आज वार्षिक समीक्षा हुने र समीक्षा पश्चात भावी कार्यदिशा पनि यही समितिले कोरिदिएर ल्याउने र आगामी समितिले त्यो कार्यदिशालाई, निर्देशित दिशालाई कसरी पुरा गर्ने भन्ने विषयमा छलफल गरेर एउटा समिति बन्ने दिन हो आज। र यसै पनि यो वर्ष एउटा अधिवेशनको वर्ष हो। हामी तिनवटै निकायहरू आज जो क्रियाशील छौँ प्रणामी धर्मको क्षेत्रमा नेपालभित्र, यो तिनवटै निकायहरूका 2000 भन्दा बढी मानिसहरू आज हामी नयाँ नेतृत्वमा गल्ती कमजोरीलाई आज समीक्षा गरेर साधारण सभाबाट आगामी दिनमा नयाँ सोच र नयाँ उचाइका साथ जुन कार्यक्रमको आयोजना हुँदैछ, यहाँहरू सबै बधाईको पात्र हुनुहुन्छ। र मूलत सलकपुर एउटा तीर्थस्थल हो प्रणामी समाजका लागि, प्रणामीका हामी सबै अनुयायीका लागि एउटा तीर्थस्थल हो। र सलकपुरले कार्यालय यहाँ मानेर आज जुन हिसाबले चाहिँ मोरङ जिल्लाभरि सङ्गठन हुँदैछ, जति हुनुपर्ने हो सङ्गठन त्यति भएको छैन कि भन्ने, अब म पनि यही प्रदेशभित्रै रहे पनि मैले यो समितिको आलोचना गरे होइन, हामीले त्यति गर्न सकेका छैनौँ कि। सङ्गठन भनेको प्रणामी धर्ममा दुई किसिमले हुन्छ, एउटा कार्य समिति मन्दिर समितिहरूले गर्ने गतिविधि र अर्को आध्यात्मिक हिसाबले चाहिँ हामीले धार्मिक कार्यक्रमहरूलाई अगाडि लिएर जाने सन्दर्भ एउटा हुन्छ। त्यो कुराहरूमा चाहिँ हामी अलिकति यदाकदा काम गर्ने सन्दर्भमा हामी आफै कमजोरी छौँ कि भन्ने कुरा हामीले पनि मम गर्नुपर्छ। र मलाई के लाग्छ भने हाम्रा प्रतिवेदनहरू यो सबैभन्दा ठुलो माउ संस्था हो। यो युवा परिषद बाइजुराजको जस्तो प्रतिवेदन यसको हुनु हुँदैन। यसको प्रतिवेदनहरूमा वर्षमा हामीले कति मानिसलाई जागनी गरायौँ, यो तथ्याङ्कहरू आज तपाईँहरूले प्रस्तुत गर्नुपर्छ। त्यो जागनी गराउने सन्दर्भमा हाम्रो जिल्लामा यो वर्षभरि कति साधु सन्तले समय दिनुभयो त्यो पनि नाम आज यहाँ यकिन हुनुपर्छ। कतिपल्ट कुल मन्दिरमा को को साधु सन्तहरू पुगेर धर्म प्रचार पुगेर उहाँहरूले हाम्रा सुन्दर साथीहरूलाई आध्यात्मिक शिविर दिनुभयो, कतिलाई जागनी गराउनु भयो, यो कुराहरूको सत्य तथ्य फेरिस्त चाहिँ सेवा समितिले ल्याउनुपर्छ। त्यसको आधारमा युवा परिषद र बाइजुराजले काम गर्दछ, त्यसको आधारमा हामीले त्यसको चाहिँ जग निर्माण गर्नुपर्दछ। यो कुराहरूमा तपाईँहरूले आगामी प्रतिवेदनमा यो कुराहरू ल्याइदिनुहोस् भन्ने हाम्रो एउटा सुझाव छ। किनभने हामीले केन्द्रमा नि यो कुराहरू उठाएका छौँ। सेवा समिति नेपालले प्रणामी समाजका जागनी भएका सुन्दर साथीहरूको सङ्ख्या, जागनी के कारणले भयो, आध्यात्मिक शिविर लगाएर भयो या पारायण लगाएर भयो, त्यो कुराको महत्त्व त आज झल्किनु पर्यो नि त। अनि फेरि आगामी वर्षमा हामीले यो चाहिँ कार्यक्रम गर्नु पर्दो रहेछ भन्ने हामीलाई लाग्नु पर्यो। त्यस कारणले यो कुराहरू चाहिँ आगामी दिनहरूमा यस्ता प्रतिवेदनहरूमा आउनुपर्छ भन्ने हाम्रो एउटा चाहिँ युवाहरूको माग छ। अब हुन त हामी पनि अब युवाबाट यिनै समितिहरूमा जाँदैछौँ, पक्का पनि यो कुराहरू उठ्नुपर्छ। किनभने अहिले म झापाको सन्दर्भमा कुरा गर्न चाहन्छु। अहिले फिलहालमा झापामा खड्किएको विषय के छ भने सुन्दर साथीहरूको आन्तरिक झगडा, सुन्दर साथीहरू जो मन्दिरको मातहतमा बस्नु भएको छ, सुन्दर साथ सुन्दर साथ बीचका आन्तरिक झगडाका विषयवस्तुहरू वडा कार्यालयमा दर्ता हुन थालेका छन्। झगडा छ, द्वन्द्व छ, पार पाचुकेका मुद्दाहरू छन्। त्यो कुराहरू हिजो थिएन। त्यो कुराहरू हिजो मन्दिरले निरुत्साहित गर्थ्यो, मन्दिर समितिले निरुत्साहित गर्थ्यो, तर आज ती विषयवस्तुहरूको दर्ता गर्ने ठाउँ चाहिँ वडा कार्यालय भएको छ। आज प्रणामीहरूको झगडा छ अरे, दुई पक्ष बिचको लेनदेनको झगडा छ अरे, पार पाचुकेको विषयको झगडा छ अरे, कोनी के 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 भएको झगडा छ अरे भन्ने खालका कुराहरू चाहिँ अहिले वडा कार्यालयमा दर्ता हुन थालेका छन्। किन दर्ता भयो होला भनेर चाहिँ खोज्ने निकाय भनेको यही सेवा समिति हो। किन दर्ता भए भन्दा मन्दिरमा साधु सन्तहरू राख्न सकेनौँ हामीले मन्दिरमा महन्तहरू राख्न सकेनौँ। मन्दिर हामीले आफ्नो हिसाबले खोल्यौँ, तर महन्तहरूलाई हामीले व्यवस्था।
गर्न सकेनौँ। महन्त व्यवस्थापन गर्न नसके पछाडि हाम्रा धेरै विषयवस्तुहरू चुडिएर गएका छन्। यो एकदम झापाको प्रत्यक्ष, म आफ्नो जिल्लाको मात्रै कुरा गर्न चाहन्छु, तपाईँहरूको पनि त्यो सन्दर्भ जोडिएको हुनसक्छ। त महन्त मन्दिरमा बसिसके पछाडि धेरै कुराहरूको व्यवस्थापन भएर गएको हामीले देखेका छौँ। पुजारी नै राम्रोसँग व्यवस्थित ढङ्गले हामीले राखेका मन्दिरहरू आज व्यवस्थित ढङ्गले चलेका छौँ। त वर्षमा हामीले कुन कुन मन्दिरमा पुजारी व्यवस्थापन गर्न सक्यौँ, कति तलब दिन सक्यौँ, तलब नदिएर को को पुजारी बाहिर गए, किन दिन सकेनौँ, यी विषयवस्तुहरूको छलफल पनि यस्ता समारोहमा हुन जरुरी छ। यसैले हामीले धर्मको प्रवर्धन गर्छ। अब हामीलाई त डरलाग्दो एउटा सिन देखिराखेको छ, युवा पलायनको सिन छ। अनि युवा भएका युवाहरू पनि धार्मिक अध्यात्मको चिन्तन भन्दा पनि 60 वर्ष पुरा भएपछि 60 वर्ष भएपछि धर्म गर्ने, त्यता पढ्ने, सबिसाय पढ्ने भन्ने खालको एउटा विकृत मानसिकताबाट अगाडि हिँडिराखेको छ। यो कुरालाई नियन्त्रण गर्ने पनि यही समिति मुख्य जिम्मेवार रहने हुँदाखेरि आगामी दिनहरूमा यस्ता विषयहरूलाई चाहिँ अब हामीले कसरी खोजेर जाने, हामीलाई भन्न सजिलो छ तर गर्न कठिन छ। एउटा जिल्ला समितिले आज जुन प्रतिवेदन ल्याएको छ, यो प्रतिवेदनभित्र भएका कामहरू गर्नको लागि चाहिँ अत्यन्तै कठिन छ। अहिलेको समयमा मानिसलाई दिल जोडेर काम गर्ने सबैभन्दा ठुलो चुनौती छ। मान्छेको दिल चुडिएको छ। हाम्रो देशको त राजनीतिले तलसम्मको अवस्था चाहिँ हामी तरङ्गित अवस्थामा हुन्छौँ जहिले पनि। किन भन्दाखेरि सकारात्मक खोजभन्दा नकारात्मक खोज चाहिँ यहाँ हलमा आयो, यसो हेरौँ के कमी कमजोरी छ, त्यो कमी कमजोरीतिर चाहिँ हाम्रो दिमाग त्यता धेरै डाइभर्ट हुन्छ। यो भएको यो देशभरिको समस्या हो। र अर्को एउटा समस्या चाहिँ यो भूत भएर तर्साउने, पुरानो अध्यक्ष भएपछि मन्दिरै नआउने। म बुवालाई पनि भन्न चाहन्छु, मेरो बुवा हुनुहुन्छ, म यज्ञजी यहीँ हुनुहुन्छ, मैले भर्खर टिको लगाएर आएको अध्यक्ष हो, म एक दिन छोड्दिनँ भनेको छु उहाँलाई। यो प्रणामी समाजमा अहिले ठुलो रोग छ, सङ्गठनमा बस्ने नेता हुन्जेल बस्ने अनि नेता भएर गइसके पछाडि नयाँले के गर्छ भन्ने खाँचो थाप्ने बस्ने, यो परम्परालाई अन्त्य गरौँ भने पनि अलिकति काम अगाडि बढ्छ। म यज्ञजीलाई एक दिन छोड्दिनँ भनेर उद्घोष गरेको छु, म छोड्दिनँ भने उहाँ सँगसँगै साथमा हुन्छु, म सकारात्मक हिसाबले हुन्छु। र बुवालाई पनि मेरो आग्रह छ, नयाँ समिति आज तपाईँले नेतृत्व हस्तान्तरण गर्दै गर्दा तपाईँको साथ र समर्थन, तपाईँको टिमको, हिजोको टिमको, त्यो टिमको साथ समर्थन एक दिन पनि छुटेन भने प्रणामी समाजमा यो नेतृत्व सञ्चालन गर्ने कुरामा धेरै कुरा हामीले खोजेर हिँड्नु पर्दैन भन्ने लाग्छ। यो केन्द्रदेखि तलसम्म लागेको रोग छ। अध्यक्ष हुन पाउन्जेल 3 वर्ष अध्यक्ष भयो, अध्यक्ष भएपछि गजक्क करो, अनि नयाँ उपाध्यक्षहरूको चाहिँ के हुँदो रहेछ भने अध्यक्ष हुन कुरेको छ कुरेको छ, देश दौडा। त्यसो हुँदैन। त्यो उदाहरण यहाँ हाम्रो शारदा सर हुनुहुन्छ, एक दिन निर्वाचनका कुरा गर्नुहुन्न उहाँले हाम्रो माझ, एक दिन मैले सुनेको छुइनँ। निर्वाचन लागिसक्यो उहाँहरूको, तर निर्वाचनका कुरा गर्नुहुन्न। एउटा शक्तिशाली व्यक्तित्व हो झापाको। त्यसले गर्दा यस्ता व्यक्तित्वहरू पनि जो समाजमा हुनुहुन्छ ती समाजको पनि हामीले परिचय गराएर लिएर जानुपर्छ। र अन्त्यमा मैले लामो धेरै कुराहरू छन् बोल्नुपर्ने होइन, अब सकारात्मक कुरा चाहिँ हामी एकदम ग्रहण गरेर हिँडौँ, नकारात्मकै नकारात्मकले भरिएको अहिलेको समाजमा हामीले साधु सन्तको मर्यादा र इज्जतलाई हामीले कायम गरौँ। जो जो सन्तहरू मन्दिरमा राख्न सकिन्छ, अब सन्त नराखे मन्दिर चल्दैन भन्ने निष्कर्षमा हामी पुगेका छौँ। एकदमै अप्ठ्यारो कठिन परिस्थिति छ, त त्यो कसरी व्यवस्थापन हुन सक्छ यी मोरङका सबै मन्दिरमा? यसलाई चाहिँ अस्थायी रूपमा या थायी रूपमा, थायी रूपमा राख्न सक्ने ठाउँमा थायी रूपमा राखौँ। सेवा समितिले पनि यो देशभरि अभियान चलाओस्। अस्थायी रूपमा राख्न सक्नेलाई कम्तीमा केटाकेटीको छुट्टी हुने समय भनेको जुन मन्दिरमा केटाकेटीहरूको पढाइको छुट्टी हुन्छ त्यो समयमा 2 महिनासम्म भए पनि साधु सन्त लगेर राखिदियो भने हाम्रो बाल उत्थान त्यहाँबाट हुन्थ्यो, अनि बाल उत्थान भएपछि बिस्तारै हाम्रो धर्म पनि प्रवर्धन हुन्थ्यो भन्ने कुरा राख्दै आजको यो सेवा समितिको अधिवेशनको पूर्ण सफलताको पनि कामना गर्न चाहन्छु। र नयाँ नेतृत्व जो आउँदै हुनुहुन्छ काम गर्नको लागि जोस जाँगरका साथ आउनुहोस्। युवा परिषद नयाँ कार्यक्रम लिएर आउँदैछ नेपालको, बाइजुराज नयाँ कार्यक्रम लिएर आउँदैछ। अब पुराना ढङ्गका धेरै कार्यक्रम हामी तोडेर आउँदैछौँ यसपल्टको महाधिवेशनबाट। कसैलाई विभेद, कसैलाई पाखा लाउने, साधु सन्तलाई यो किता र ऊ किताका गफ गर्ने चोकमा बसेर, यी सबै कुराको अन्त्यको लागि हामीले यो कुराहरू लिएर जान्छौँ। अब हामी कुनै किताका मान्छे होइनौँ, हामी प्रणामी धर्म सम्प्रदायका मान्छे हौँ। यो र यो गरेर यसो र उसो गरेर अलिअलि भएको पनि जनशक्ति त हाम्रो दक्षिणतिर तर्फबाट किन भ्रम सिर्जना गरे भन्दा हाम्रो गाउँमा उपस्थिति कम भयो। म जहिले पनि भन्ने गर्छु, तपाईँले ब्याङ्कमा राखेको 2 लाख रुपियाँ पैसा तपाईँले निकाल्नको लागि 2 लाख त निकाल्नै हुनुहुन्छ, 2 लाख निकाल्नलाई चेकमा 10 रुपियाँको डटले सही नगरी हुँदैन। त्यसले गर्दा आज 10 रुपियाँका सुन्दर साथीहरू उपेक्षा भएका हुन् कि भन्ने मेरो बुझाइ छ। जसले 10 रुपियाँ 5 रुपियाँ दिएर यो सृष्टि निर्माण गर्यो, मन्दिरहरू निर्माण गरे, ती सुन्दर साथीहरू अपेक्षामा परेका हुन् कि उपेक्षामा बसेका हुन् कि, हाम्रो मान सम्मान र आसन ग्रहणले त्यतापट्टिका सुन्दर साथलाई आघात पुगेको हो कि भन्ने विषयका छलफलहरू हामी केन्द्रमा लिएर जाँदैछौँ। यी कुराहरू सबै छिनोफानो गरेर हामी यसपालि आउँछौँ। यिनै कुराहरू राख्दै राख्दै यहाँहरूले समय दिनुभएकोमा मुरी मुरी बधाई र शुभकामना पनि दिन चाहन्छु। धन्यवाद।
त्यसै गरी शारदा प्रसाद थपलियाज्यू, उहाँलाई पनि दोसल्ला ओढाएर सम्मान प्रकट गरिदिनु हुन म कार्यक्रमका प्रमुख अतिथि गुरु श्री कृष्णदास महाराजजी लगायत विशिष्ट अतिथि महानुभावहरूलाई हार्दिक आग्रह गर्न चाहन्छु। त्यसै गरी दोसल्ला ग्रहणको निमित्त म अनिल ढुङ्गानाज्यू उहाँलाई स्टेजमा आमन्त्रण गर्न चाहन्छु। त्यसै गरी दोसल्ला ग्रहणको निमित्त पूर्णप्रसाद ढकालज्यू उहाँलाई अगाडि आमन्त्रण गर्न चाहन्छु। त्यसै गरी गोपाल प्रसाद गजुरेलज्यू उहाँलाई पनि अगाडि आमन्त्रण गर्न चाहन्छु। त्यसै गरी यज्ञप्रसाद ढकालज्यू यहाँलाई पनि अगाडि आमन्त्रण गर्न चाहन्छु। यज्ञप्रसाद ढकालज्यू, शान्ता कटेलज्यू, त्यसै गरी चन्द्र डाँगीज्यू, तुलसी भट्टराईज्यू र रञ्जन राज महाराजजी, क्रमशः यहाँहरूलाई म अगाडि आमन्त्रण गर्न चाहन्छु। यज्ञप्रसाद ढकालज्यू, शान्ता कटेलज्यू, चन्द्र डाँगीज्यू, तुलसी भट्टराई शर्माज्यू, त्यसै गरी रञ्जन महाराजजी, त्यसै गरी रामप्रसाद गजुरेलज्यू, यहाँलाई पनि म दोसल्ला ग्रहणको निमित्त अगाडि आमन्त्रण गर्न चाहन्छु। रामप्रसाद गजुरेलज्यू।
श्रीकृष्ण प्रणामी सेवा समिति नेपाल जिल्ला कार्य समिति मोरङको 13औं वार्षिक साधारण सभा तथा 5औं अधिवेशनको अध्यक्षता गरिरहनुभएका आदरणीय अध्यक्ष श्याम कुमार आचार्यज्यू, त्यस्तै गरेर प्रमुख अतिथि हामी सबैका चिरपरिचित यो आफ्नो यो उमेरमा पनि अत्यन्तै युवा जस्तो क्रियाशील रूपमा रहनुहुने हाम्रो आदरणीय महाराजजी कृष्णदास महाराजजी, त्यस्तै गरेर हाम्रो यस श्रीकृष्ण प्रणामी मन्दिर सलकपुरका वर्तमान गादीपति मनोज मधुकर महाराजजी, त्यस्तै गरेर यो आजको कार्यक्रममा झापादेखि केन्द्रीय प्रतिनिधित्व गर्दै आउनुभएका हाम्रो युवा परिषदको पालादेखिका चिरपरिचित आदरणीय दाई अत्यन्तै क्रियाशील शारदा थपलियाज्यू, त्यस्तै गरेर श्रीकृष्ण प्रणामी सेवा समितिका केन्द्रीय उपाध्यक्ष हाम्रो अग्रज श्री पूर्णप्रसाद ढकालज्यू, त्यस्तै गरेर निवर्तमान केन्द्रीय उपाध्यक्ष प्रेम प्रसाद दङ्गालज्यू, त्यस्तै गरेर यो सलकपुर मन्दिरमा लामो समयदेखि अनवरत रूपमा नेतृत्व गरेर यो सलकपुर मन्दिरलाई आजको यो अवस्थासम्म आउन अत्यन्तै महत्त्वपूर्ण भूमिका निर्वाह गरिरहनुभएका हामी सबैका आदरणीय उद्धव प्रसाद रिजालज्यू, त्यस्तै गरेर श्रीकृष्ण प्रणामी सेवा समिति नेपालका केन्द्रीय समितिका अन्य पदाधिकारीज्यूहरू, बाइजुराज समितिका केन्द्रीय पदाधिकारीज्यूहरू, जिल्ला समितिका अन्य सदस्य तथा पदाधिकारीज्यूहरू, श्रीकृष्ण प्रणामी युवा परिषद नेपालका केन्द्रीय सदस्यज्यूहरू, त्यसै गरेर प्रदेश समितिका निवर्तमान अध्यक्ष अत्यन्तै ऊर्जाशील युवा आदरणीय मित्र अनिल ढुङ्गानाज्यू लगायत आजको यस कार्यक्रममा उपस्थित रहनुहुने सम्पूर्ण महानुभावहरूमा म श्रीकृष्ण प्रणामी युवा परिषद नेपाल कोशी प्रदेशको अध्यक्षको तर्फबाट यहाँहरू सबैका चरण कमलमा प्रणाम गर्न चाहन्छु। प्रणाम। त्यसको सङ्केत गरिरहनु भएको छ। हाम्रो नवनिर्मित हाम्रो इटलीमा सुरु हुँदै गरेको अस्पतालको आज मिटिङ पनि रहेको छ। त्यो कारण महाराज अत्यन्तै व्यस्त हुनुहुन्छ, तर पनि यहाँ आइसकेपछि केही शुभकामना, यो कार्यक्रमको सफलताको शुभकामनाको लागि म यहाँ उपस्थित भएको छु। यो श्रीकृष्ण प्रणामी सेवा समिति नेपाल भनेको एउटा हामीले मान्दै आएको माउ संस्था अथवा बाउ संस्था हो। हरेक कुराको नेतृत्व उहाँहरूले हामीलाई गरिदिनुपर्छ, मार्ग निर्देश गरिदिनुपर्छ। यहाँहरूले गरेका देखाएका र यहाँहरूले भन्नुभएका कुराहरू हामी युवा अथवा बाइजुराजहरूले सहर्ष स्वीकार गरेर सेवाको भावमा, सेवाको काममा अगाडि हामी सदैव अगाडि बढिरहेका छौँ र बढ्ने पनि छौँ। यहाँ प्रतिवेदनमा आए, धेरै कुराहरू आए, केही कुराहरू अझै अपुरा पनि आए, अझै केही हुनुपर्ने कुराहरू पनि आए। भोलिको दिनमा कार्य समितिले ती कुराहरूलाई पनि कमीहरूलाई महसुस गर्दै जान्छ भन्ने मैले विश्वास लिएको छु। अघि हाम्रो मित्र अनिलजीले पनि त्यो कुराको सङ्केत गर्नुभएको छ। यो हाम्रो माउ संस्था भएको हुनाले गर्दा यसभित्र रहेका, यसले आफ्ना जिल्लाभरि रहेका शाखाहरूमा वास्तविक त्यो शाखाको गतिविधि, त्यो मन्दिरको अवस्था, त्यहाँ भएका विवाद अथवा त्यहाँ भएका राम्रा पक्ष दुईटै कुरालाई यसले सक्रियतापूर्वक साथ सहयोग र त्यहाँ निगरानी पनि गर्नुपर्छ। अहिले अलिकति व्यक्तिवादी चरित्र विभिन्न ठाउँमा हाबी हुँदै गएको छ। नेतृत्वहरूलाई ती अप्ठ्यारो पार्ने स्थिति पनि आइरहेको छ। कुनै पनि ठाउँमा एउटा नेतृत्व असफल भयो भने त्यो ठाउँ अगाडि बढ्न सक्दैन। त्यसकारण हामीले निर्वाचनको बेलामा जे जसो गरेर भए पनि एउटा सफल नेतृत्व बनाएपछि त्यसलाई सफल रूपमा अगाडि बढ्नको लागि हामी सबैले साथ सहयोग दिनुपर्छ। र अब यहाँनिर अरू धेरै कुराहरू म यहाँहरूको माझ म लामो कुरा भन्ने भन्दा पनि यो आजको पाँचौँ अधिवेशनले एउटा नयाँ निर्वाचित कार्य समिति पनि बनाउँदैछ। त्यो कार्य समितिले अत्यन्तै ऊर्जाशील मान्छे, युवा मान्छेहरू अथवा अलिकति अगाडि केही गरौँ भन्ने मान्छेहरूलाई यो नेतृत्वको रूपमा लैजानुहुनेछ भन्ने मैले आशा लिएको छु। किनभने एउटै मान्छे घुम्दै फिर्दै फेरि यता पद उता पद गर्ने भन्दा पनि अलिकति सक्रिय मान्छेलाई अगाडि बढाउनु भयो भने भोलिको दिनमा त्यो पक्कै पनि राम्रो हुनेछ भन्ने मैले आशा लिएको छु। प्रतिवेदन राम्रो छ, विभिन्न ठाउँमा आफूले गरेका कार्यक्रमहरू त्यहाँ आएको छ। अलिकति त्यहाँनिर एउटा कार्य समितिको नामावलीमा सायद यहाँ लेखा समिति पनि हुनुपर्छ, त्यो लेखा समितिको नामावली मैले त्यहाँ देखिनँ, त्यो पनि राख्नुभएको भए अझ राम्रो हुन्थ्यो। त्यसले चाहिँ एकअर्कामा प्रतिवेदनमा भोलिको दिनमा त्यसले एउटा लिखित रूपमा राम्रो हुन्थ्यो भन्ने मलाई लागेको थियो। र अन्य सही नेतृत्व र भोलिको दिनमा त्यो नेतृत्वले राम्रो काम गर्ने सहित एउटा कार्य समिति राम्रो बन्नेछ भन्ने आशाका साथ यो पाँचौँ जिल्ला अधिवेशन सफलतापूर्वक सम्पन्न होस् भन्ने शुभकामना सहित आफ्ना भावनाहरू यहाँ अन्त्य गर्छु। हवस् त, प्रणाम।
लाल की, सतगुरु महाराज की, प्राणनाथ प्यारे की। आज यस मोरङ जिल्लाको समिति श्रीकृष्ण प्रणामी केन्द्रीय समितिको जिल्लाको जुन अधिवेशनको कार्यक्रमका सभाध्यक्षज्यू, त्यसरी नै यस कार्यका प्रमुख अतिथि सन्त श्री 108 इटली मुक्तिधाम गादीपति श्री कृष्णदास महाराजजी, त्यसरी नै विशेष अतिथि केन्द्रीय उपाध्यक्ष शारदा थपलियाज्यू, पूर्णप्रसाद ढकालज्यू लगायत सम्पूर्ण केन्द्रीयका विभिन्न पद तत्कालीन पदाधिकारीज्यूहरू, त्यसरी नै बाइजुराज सङ्घका केन्द्रीय प्रदेश राष्ट्र लगायत सम्पूर्ण पदाधिकारीज्यूहरू, त्यसरी नै युवा परिषदका केन्द्रीय प्रदेश र राष्ट्र लगायतका सम्पूर्ण पदाधिकारीज्यूहरू र विभिन्न पद तत्काल रहनुहुने, यस कार्यक्रममा सहभागी हुने, विभिन्न पदमा रहने र यस मन्दिर सञ्चालक समितिका अध्यक्षज्यू लगायत सम्पूर्ण पदाधिकारीज्यूहरू र यस कार्यक्रममा सहभागी हुने सम्पूर्ण सदस्यहरूलाई सर्वप्रथम करबद्ध प्रेम प्रणाम। अब यो मलाई लाग्छ अहिलेको अब निवर्तमान तुरुन्तै हुनुहुन्छ, अहिलेसम्म वर्तमान नै हुनुहुन्छ होला अध्यक्षज्यू। उहाँले सायद दुई कार्यकाल यो मोरङ जिल्लाको अध्यक्ष जुन को जिम्मेदारी लिएर जुन काम गर्नुभएको छ, कति ठाउँमा संस्था थिएन, समितिको सङ्गठन थिएन, विविध अप्ठ्यारा असहजमा उहाँले अथक प्रयास गरी मोरङ जिल्लाका जे जति पनि हाम्रा धार्मिक संस्थामा समितिका पनि सिर्जना गरेर विभिन्न ठाउँमा समितिका पदाधिकारी चयन गरेर एउटा साङ्गठनिक ढाँचामा ल्याउन उहाँ सफल हुनुभएको छ र उहाँलाई त्यो कार्य गरे बापत म विशेष धन्यवाद दिन्छु। किनभने कुनै पनि कुरा सुरुमा कार्यान्वयन गर्नु धेरै अप्ठ्यारो हुन्छ। जब सिस्टम बसिसक्छ, सिस्टम बसिसकेपछि त्यो कार्यान्वयन गर्न त्यति अप्ठ्यारो हुँदैन। तर त्यो कार्य जिम्मेदारी पाएको साथीहरूले निस्वार्थ भावमा म सेवा गर्न आएको हुँ, मैले सेवा गर्छु भन्ने भावना लिएर अगाडि बढेका खण्डमा उहाँलाई सानातिना बाधा अडचन आउन सक्छन्, तर कुनै कुराले रोक्न सक्दैन, उहाँ सफल हुन्छ। किनभने परमात्माप्रति समर्पित भएर राज्यलाई सम्झेर जो अगाडि बढ्नुहुन्छ उहाँ चाहिँ सदा सर्वदा सफल रहनुहुन्छ। तर त्यसमा आफ्नो व्यक्तिगत स्वार्थ, आफ्नो व्यक्तिगत भावनाको कुरा राखेर अगाडि बढ्न खोजियो भने विभिन्न बाधा अडचन, अप्ठ्यारा यी सब कुराहरू आउँछन्। त्यसो हुनाले हामीले संस्था सञ्चालन गर्ने साथीहरूले जहिल्यै पनि निस्वार्थ भाव, सेवा भाव, यो दुईटा कुरालाई चाहिँ एकदमै चिन्तन मनन गरेर लिएर हिँड्नुपर्छ जस्तो मलाई लाग्छ।
स्थापना भएको श्रीकृष्ण प्रणामी सेवा समिति नेपाल हाम्रा सन्त महन्त गुरुजनहरूको त्याग तपस्याका कारण आज हामी यत्रो प्लेटफर्ममा बस्न पाएका छौँ। हामीले हाम्रा परम आदरणीय परम वन्दनीय सन्त महन्तहरूप्रति सम्मान सधैँ गर्नुपर्छ, किनभने हामीलाई यो अवस्थामा ल्याइदिने, यो सङ्गठन विस्तार गर्ने, यत्र चाहिँ धार्मिक तीर्थस्थलमा ल्याउने, हाम्रा नीति शतकलाई मानस पटलसम्म पुर्याएर हामी सबैलाई एउटा धार्मिक पथ प्रदर्शनमा लैजाने हाम्रा सन्त महन्त गुरुजनहरू हुनुहुन्छ। उहाँहरूको जहिले पनि हामीले सम्मान र आदर गर्नुपर्छ। र हामीहरूले धेरै ठाउँ देखेका छौँ, मन्दिरमा काहीँ पुजारी, काहीँ सन्त, काहीँ महन्त राखिएको पनि छ, तर हाम्रो उहाँहरूप्रति गर्ने व्यवहार हामीमा अलिअलि कमजोरी भएको हामीले श्रीकृष्ण प्रणामी सेवा समिति नेपालको नीति कार्यक्रम अन्तर्गत 274वटा ठाउँमा घुम्दै गर्दा हामी 169वटा मन्दिरहरूमा हामी पुगेका छौँ। त्यहाँको सञ्चालन विधि, प्रक्रिया विधि, त्यहाँको पुजारीप्रति सुन्दर साथको व्यवहार, त्यहाँका सन्त महन्तहरूको व्यवहार देख्दाखेरि हामी केही दुःखी पनि भएका थियौँ र हामीले केही कुराहरू कमी गरेका छौँ। हामीले कमी कमजोरी स्वीकार्नुपर्छ, हामीले मान सम्मान आदर गर्न सिक्नु पनि पर्छ। र हामीले श्रीकृष्ण प्रणामी सेवा समिति नेपालले यो 273वटा मन्दिर, इकाइ समिति र सत्सङ्ग भवनहरू गरेको ठाउँमा हामी जाँदाखेरि हामीले एउटा सम्बन्ध विस्तार गऱ्यौँ र त्यस गर्ने क्रममा हामी धेरै ठाउँ पुग्यौँ, धेरैसँग सम्पर्क बढ्यो र वास्तवमा एउटा छाता सङ्गठन चाहिने रहेछ भन्ने कुरा उहाँहरूले महसुस गर्नुभएको छ। र अहिले हामीले सरसर्ती हेर्दा जुन मन्दिर सन्त महन्तहरूबाट चलेको छ त्यो धेरै व्यवस्थित छ, त्यसको समृद्धि र उन्नति प्रगति भएको हामीले पायौँ। जुन संस्था मन्दिर समितिले सञ्चालन गरेको छ त्यहाँ केही कमी कमजोरी पनि पाएका छौँ। यो कुरो हामी सबैलाई सर्वविदितै छ। र हामीले हरेक कुराहरू मन्दिर सञ्चालन विधि, आर्थिक नियमावली, सङ्गठन सञ्चालन विधि, मन्दिर सञ्चालन विधि, सबै विधिहरू हाम्रा आदरणीय गुरुजनहरूकोबाट चाहिँ सल्लाह सुझाव लिएर ती विनियमहरू बनाएको छ सेवा समितिले। र सेवा समितिले भातृ र भगिनी सङ्गठनको रूपमा विधानमा उल्लेख गरे अनुसार श्रीकृष्ण प्रणामी युवा परिषद नेपाल भातृ सङ्गठन, श्रीकृष्ण प्रणामी बाजीराज महिला समिति नेपाल भगिनी सङ्गठनको रूपमा विधानमा उल्लेखित छ। र उहाँहरूको यो श्रीकृष्ण प्रणामी सेवा समिति नेपाल छाता सङ्गठन भएकोले सबैको कार्य अधिकार कार्यक्षेत्र निर्दिष्ट गरिदिइसकेको छ। तर त्यो कतिपय कुराहरू केन्द्रमै सीमित रहे, इकाइसम्म नआए। र बेला बेलामा मैले पनि कार्यक्रममा भाग लिँदै गर्दा, कार्यक्रममा समावेश हुँदै गर्दा केन्द्रले के गर्यो, केन्द्रीय समितिको केही पनि देखिँदैन, जो गर्यौँ हामीले गऱ्यौँ भन्ने कुराहरू पनि हामीसँग नआएका होइनन्। सानातिना असन्तुष्टिहरू तल्लो लेभलबाट नआएका पनि होइनन्, तर यो माथिल्लो लेभलको समाचार सम्प्रेषण गर्नको कमीका कारण भएको भन्ने कुरा हामीले महसुस गऱ्यौँ। र यो हरेक 3 वर्षमा श्रीकृष्ण प्रणामी सेवा समिति नेपालले अधिवेशन गर्ने गरेको कुरा विधानमा उल्लेख छ, यहाँलाई पनि थाहा छ। त्यसमा चाहिँ हाम्रो हरेक वर्षको चैत मसान्त भित्रमा चाहिँ सेवा समितिको केन्द्रीय अधिवेशन गर्ने, केन्द्रीय साधारण सभा गर्ने चलन थियो। तर हामी जब नेपाल सरकारमा आबद्ध भयौँ, नेपाल सरकार कानुनी मान्यता प्राप्त गरेर हामीले विधान दर्ता गऱ्यौँ। त्यसमा के भनियो भने कुनै पनि सङ्घ संस्थाहरू, एनजिओ, आइएनजिओहरू आर्थिक वर्ष सकिएको 3 महिनाभित्रमा गरिसक्नु पर्दछ। यदि 3 महिनाभित्र गरिसकिएन भने त्यसले जुन यो आयकर छुट पाउने छ संस्थाहरू, हाम्रा प्रणामी संस्थाहरू धेरैलाई आयकर लाग्छ तर छुट गर्ने व्यवस्था छ, त्यो सबैको लागि चाहिँ वित्तीय नियम सङ्गत हो भने असोज मसान्तभित्रमा संस्था नवीकरण साधारण सभा गरेर त्यो साधारण सभाले आर्थिक प्रतिवेदनलाई पास गरेर अनि जिल्ला प्रशासन कार्यालयमा जहाँ संस्था दर्ता गरिएको छ त्यो प्रशासनमा गएर संस्था नवीकरण गर्नुपर्छ भनेर स्पष्ट अहिलेको कानुनमा छ। सोही अनुरूप श्रीकृष्ण प्रणामी सेवा समिति नेपाल छाता सङ्गठन भएको नाताले सबैलाई पत्रचार गर्यौँ। हामीले साउन 15बाट पत्रचार सुरु गऱ्यौँ। सबैको चाहिँ मोबाइलमा, नेटमा, इन्टरनेटमा म्यासेजहरू सबै पठाएका छौँ। कतिले हेर्नुभयो, कतिलाई हामीले प्रिन्ट आउट गरेर हार्ड कपी पनि पठाएका छौँ। र साउन भदौ 15सम्ममा सबै इकाइहरू पुनर्गठन गरिसक्नुपर्ने या 6 महिना अगाडि समिति चयन भएको भए त्यसैलाई साधारण सभाले अनुमोदन गर्नुपर्ने। भदौ 15सम्म, भदौ मसान्तसम्ममा सबै जिल्ला समितिहरू पुनर्गठन अथवा गठन भइसक्नुपर्ने र असोज 12 र 13 गते केन्द्रीय अधिवेशन गरिनेछ। यसको लागि केन्द्रीय अधिवेशनको सभासदहरू भनेकै हरेक मन्दिरका जिल्लाका प्रतिनिधिहरू नै भएको हुँदा त्यही प्रतिनिधिमूलक चाहिँ त्यो अधिवेशन भएको हुँदाखेरि तल्लो लेभलको अधिवेशन सकिएर साधारण सभाको निर्णयअनुसार प्रतिनिधिहरू पठाइसके पछाडि केन्द्रीय समिति गठन पुनर्गठन हुने कुराहरूको जानकारी हामी सबै यहाँहरूलाई हामीले पठाइसकेका छौँ। र हामी माथिको सबैभन्दा ठुलो त विधान हो। विधानमा टेकेर हामीले अधिवेशन गर्छौँ, साधारण सभा गर्छौँ र विधानमा हामीलाई काम गर्न कुनै कुराको अप्ठ्यारो भए त्यो साधारण सभाबाट त्यो विधानलाई हामी परिमार्जन गर्छौँ। विधान जहिले पनि अपूर्ण हुन्छ तर हाम्रो संस्था पूर्ण हुन्छ। संस्थामा काम गर्ने विधिहरू कहीँ अप्ठ्यारो व्यवधान आयो भनेदेखि ती अप्ठ्यारो व्यवधान फुकाउनको लागि हामीले विधानका पाना पल्टाउनुपर्छ। र सोही अनुरूप आज यो श्रीकृष्ण प्रणामी सेवा समिति नेपाल जिल्ला कार्य समिति मोरङको 13औं वार्षिक साधारण सभा तथा पाँचौं अधिवेशन भइरहेको सन्दर्भमा श्रीकृष्ण प्रणामी सेवा समिति नेपालको तर्फबाट र हामी श्रीकृष्ण प्रणामी सेवा समिति नेपालका साथीहरूको व्यक्तिगत तर्फबाट पनि हामी आजको यस कार्यक्रमलाई आभार व्यक्त गर्न चाहन्छौँ। समयको पाबन्दी छ। मैले पूर्व वक्ताज्यूहरूले यथार्थ सत्य कुराहरू यहाँ समक्ष राख्नुभएको छ। अब संस्था चलाउन सजिलो छैन र संस्थामा काम गर्नको लागि इच्छा जाहेर गर्न एकदम पाइन्छ। र आज पनि धेरै साथीहरूले इच्छा गर्नुभएको होला अध्यक्ष हुन, उपाध्यक्ष हुन, सचिव हुन, त्यो स्वाभाविकै हो, त्यो चाहिँ विधान सम्मत हो र निर्वाचन प्रक्रियाभित्रै पर्छ। तर अन्तिममा गएर हामीले सर्वसम्मतै गर्नुपर्छ। चुनावी प्रक्रियामा जानु हुँदैन भन्ने एउटा हाम्रो मान्यता हो।
भएले त्यसमा ध्यान दिनुपर्छ। उद्घोषक महोदयले पहिलो शिक्षा है यो। उद्घोषक महोदयले हाम्रा कुर्सी किन खाली भए? दोस्रो, सम्बन्धित विषयमा बोल्ने, त्यसदेखि बाहेक अरू कुरामा बोल्न नपाउने पनि बाध्यता दिनुपर्छ। अन्य विषयमा बोल्नु पर्नेछ भने त्यसको लागि एउटा स्पेसल कोर्स गर्नुपर्छ, स्पेसल समय निकाल्नुपर्छ।
24 घण्टा 48 घण्टासम्म हामी पद्मावतीपुरी धामको समितिमा बस्दा हामी बसेका छौँ। त्यहाँभित्र कुटाकुट पनि गर्थ्यौँ, मारामार पनि गर्थ्यौँ, भरे गला मिलेर हामी त्यहाँबाट उठ्थ्यौँ। तर म यहाँ हिजो आज देख्छु माइक पक्रिएपछि म जसलाई कसैले छोड्न चाहँदैनन्। बोलो श्री प्राणनाथ प्यारे कि हामी तपाईँ यहाँ उपस्थित भएको मेन कारण के हो? तपाईँहरूलाई सम्मान दिन होइन, मलाई सम्मान दिनको लागि होइन, कसैलाई सम्मान दिन होइन। हामीले आजसम्म यस संस्थामा उपरान्त भएका अध्यक्ष, उपाध्यक्ष, सचिव, कोषाध्यक्षज्यू लगायत सबैले यो संस्थालाई तानेर यहाँसम्म ल्याउन सक्यौँ। उपरान्त अब तपाईँहरूको योग्य हुनुहुन्छ, अगाडि आएर संस्थालाई सम्हाल्नुहोस्। संस्थालाई अन्तर्हित गराउनका लागि हामी भेला भएका हौँ नि यहाँ। के अर्को केही विषय थियो? भेला नबोलेका साथीहरू, बोलो श्री प्राणनाथ प्यारे के। मेरो कुरालाई एकछिन ध्यान दिएर सुनिदिनुहोस्। बात त तपाईँहरूले घरमा गएर गर्दा पनि हुन्छ। सेवा समितिको जिल्ला समिति जुन बनिएको छ कार्य रूपमा, त्यो समितिले आजसम्म यस संस्थालाई अहिलेसम्म सम्हालेर ल्याएको छ। अब उहाँले यो समितिमा यहाँनिर सबैलाई भेला पारेर अब आउनुहोस् है, कसले अध्यक्षको पद सम्हाल्ने, कसले उपाध्यक्षको पद सम्हाल्ने, कसैले कोषाध्यक्षको पद सम्हाल्ने, अनि को को समितिका के भन्ने अरे होइन नि, भइसक्यो त अध्यक्षता, साधारण सदस्यका रूपमा बस्ने कि केही अर्को कुरा हो यहाँ? होइन नि। त्यसको लागि हामी आफ्ना ठुल्ठुला कुरा गरेर वक्तको बेकार गर्यौँ। दिल्लीमा यहाँहरूलाई अलिकति सुनाइदिन्छु, अब म पनि बाहिर जान सिकिसकेँ। दिल्लीको 480 पारायणको मिटिङ हामीले आधी घन्टामा मोबाइलका आधारमा गएर निश्चय गरेर कार्यक्रम पूर्ण गर्यौँ। अस्तिको दिन पूर्ण गरेर हिजै मात्रै म दिल्लीबाट आएँ, अर्थात् अस्तिकै दिन आएँ। भने यहाँ त साधारण सभा के को भन्दाखेरि त जिल्लाको हो नि त, होइन त? हस्तान्तरण गर्नका लागि गरिएको कार्यक्रम हो यो। त्यति लामो गर्नु हुँदैन, अहिलेको समय बहुत किम्ती छ। होला कसैलाई फुर्सद छ होला, फुर्सदीले जे गरे पनि हुन्छ। अहिले मैले यहाँबाट 2 बजेदेखि मिटिङ सुरु गर्नु पर्ने हुन्छ, अध्यक्ष यहीँ बसिरहेको छु। त्यस उपरान्त हाम्रा मसिना मसिना बाल मण्डलीहरूको अर्को एउटा साधारण सभा छ, त्यो पनि गरिदिनु पर्ने हुन्छ। र मैले पटक पटक इसारा गरेँ, तर पनि मेरो कुरा बुझिएन। फेरि कोही बात छैन, जे भयो त्यो भयो। आइन्दादेखि यस विषयमा बहुत ध्यान दिनुहोला। र आजसम्म जसले जिल्ला समितिलाई सम्हालेर ल्याउनु भएको थियो त्यहाँ धेरै धेरै नै बधाईको पात्र हुनुहुन्छ, बधाई होस्। जति पदाधिकारीगण हुनुहुन्थ्यो उहाँहरूलाई धेरै धेरै बधाई छ। उपरान्त अहिले तपाईँहरूले पहिलाभन्दा पनि राम्रो झरझराउँदा व्यक्तिलाई ल्याउनुहोस्। महामती श्री प्राणनाथजी र सद्गुरु महाराजद्वारा आज हामीलाई मिलेको तारतम महामन्त्र र तारतम ग्रन्थ, यसको संरक्षणको लागि, सम्वर्धनको लागि अनि सुख शीतल करू संसार भन्ने वाक्य अहिले बोलिएको सुनेको छु मैले। त्यसको लागि हामी कसरी अगाडि बढ्ने त? के गर्दाखेरि चाहिँ हुन्छ? कि हामी समितिका पदमा मात्रै लडाइँ गरेर हुने हो कि पदै चाहिने, कुर्सी नै चाहिने, यो लडाइँ राम्रो होइन। मैले के भन्ने गरेको छु भने कोही कोही बेला तपाईँहरूले मन नपरेका मान्छेहरू छन् भने बिरालालाई अध्यक्ष राखेर साथी हो काम गर आफैले। बोले श्री प्राणनाथ प्यारी की। त्यसमा तपाईँहरूको महानता छ। हामीले पत्थर राखेर भगवान श्री शालिग्राम विष्णु हुन् भनेर पूजा गर्ने गरेका छौँ नि, होइन त? छौँ कि छैनौँ त?
भनेदेखि त्यो ढुङ्गै हो नि त, त्यो बिरालो त प्राण छ, त्यसभित्र आत्मा छ। सायद तपाईँहरूले अन्यथा बुझ्नुहोला। मैले भन्न खोजेको जो साह्रै प्यासो हुनुहुन्छ त्यो पदका लागि उहाँलाई पदमा राखौँ, तर काम चाहिँ हामी सबैले मिलेर गऱ्यौँ भने साह्रै राम्रो हुन्छ। दोस्रो कुरो कुरा। तेस्रो कुरो म भन्दछु, हामी जिल्ला समितिले जति नै बल गरे पनि केन्द्रले पनि अलिकति सोच्नुपर्छ। केन्द्रले मैले सबैलाई समेटेर जानुपर्दछ। जति पनि महामती श्री प्राणनाथजीको मुखारविन्दबाट प्रगटित वाणी राखेर साक्षात पूर्ण ब्रह्म श्री राज्य महाराजको सेवा गरिरहेका छन्, ती प्रत्येक संस्थाहरूमाथि एकज भाव राख्नुपर्दछ, एउटै भाव राख्नुपर्छ। सौताका छोरालाई पर गरेको र आफ्ना छोरालाई काखमा राखे जस्तो गर्ने यदि समिति हो भने त्यस समितिबाट कुनै कार्यक्रम हुँदैन अनि हामी तपाईँ प्रसन्न हुन सक्दैनौँ। यो कुरालाई अत्यन्तै गहिराईसँग बुझिदिनुहोस्। मैले कसैलाई गाली गरेको छुइनँ, कुनै व्यक्तिलाई गाली गर्दिनँ, मैले समितिलाई भन्दैछु। समितिमा पदमा रहेका व्यक्तिहरूले बुद्धिमत्ताको लक्षण देखाउन सक्नुपर्दछ, न कि बन्धुत्वको, न पदको, न कुर्सीको, न मालाको, न प्रशंसताको। यो सबै लिने आवश्यकता हुँदैन। कुनै पनि संस्थामा बसेको व्यक्तिले उसले आफूले आफ्नो विषय र कुन ठाउँमा बसेको छ त्यहाँको उन्नति प्रगति र त्यसलाई सरलीकरण गरेर सबैलाई चित्त बुझाउन सक्ने व्यक्ति हुनुपर्छ। यदि त्यसो भएन भने संस्था बढ्दैन, बढ्दैन, केही गरी बढ्दैन। मल जल पुर्याउनुपर्छ, प्रेमको मल लाउनुपर्छ अनि दयाको जल लाउनु पर्दछ। यो विषय अलिकति कडा छ। मैले भन्दै जाँदाखेरि सायद धेरै पनि भने होला र अन्त्यमा म केही पनि अरू धेरै नभन्दै मलाई हतारै छ। के भन्छु भने अहिलेसम्म कार्य गरेर जानुहुनेहरूलाई बधाई छ, धेरै धेरै बधाई छ। तपाईँले नखाई पनि त्यहाँ खट्नुभयो, कुनै दिन तिनपल्ट खाना भेट्नुभयो होला, कुनै दिन एक दिन पनि पाउनु भएन होला। बाइदवे यस्तो हुन्छ, हामी समाजै काम गर्ने व्यक्तिलाई मैले अनुभव गरेको छु। कुनै कुनै ठाउँमा जाँदाखेरि चार ठाउँमा खानु पर्छ पाइन्छ, कुनै दिन जाँदाखेरि कुनै ठाउँमा एकपल्ट पानी पनि सोध्दैनन्, महाराज पानी पिइदिनुहोस् कि, तर पनि त्यहाँ पनि जयकारा लगाएर हिँड्नुपर्छ। बोलो श्री प्राणनाथ प्यारे की। त्यसर्थ यहाँहरूलाई मेरो निवेदन छ, अब आउने पदाधिकारी अध्यक्ष, उपाध्यक्ष, कोषाध्यक्ष, महासचिव अर्थात् कोषाध्यक्ष चुस्त दुरुस्त भएर आउनुपर्छ र स्पष्ट वाणी हुनुपर्छ। बोलो प्राणनाथ प्यारे की। आउनुहोस्, राम्रो चयन गरेर तपाईँले अहिलेसम्म सञ्चालन गरेको संस्थालाई उहाँको हातमा गरिदिनुहोस् र उहाँलाई रातो टिको लगाएर बधाई दिनुहोस्। त्यसैमा तपाईँलाई बधाई छ। बोलो श्री प्राणनाथ प्यारे की। मेरो दुई शब्दलाई यहीँ विश्राम गर्छु। पक्कै पनि यहाँहरूले बनाएको समिति राम्रो बनिनेछ, कामगार बन्नेछ र उत्तम बन्नेछ र भोलि हामी उहाँलाई फेरि पनि तिलक लगाउन आउँदाखेरि वाह वाह भन्न पाऊँ। यही शब्दका साथ म मेरो वचनलाई विश्राम दिन्छु। प्रणाम सुन्दर साथी, प्रणाम।
महाराजजी अर्को कुनै एउटा मिटिङमा जानुपर्ने भएकोले उहाँलाई हामी बिदाई गर्ने तर्खरमा छौँ। तसर्थ महाराजजीलाई प्रेमको उपहार अथवा हामी सामान्य भाषामा भन्दा मायाको चिनो भन्छौँ, मायाको चिनो प्रदान गरिदिनु हुन म आजका कार्यक्रमका सभा अध्यक्षलाई हार्दिक अनुरोध गर्दछु। मायाको चिनो अनुरोध गर्दछु। हाम्रा अतिथि, विशिष्ट अतिथि, त्यसै गरी अतिथिगणहरूलाई मायाको चिन्ह प्रदान गर्ने कार्यक्रम रहेकोले उद्धव रिजालज्यू उहाँलाई मायाको चिन्ह प्रदान गरिदिनु हुन म कार्यक्रमको अध्यक्षलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी शारदा प्रसाद थपलियाज्यू उहाँलाई पनि मायाको चिन्ह ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। पूर्णप्रसाद ढकालज्यू मायाको चिन्ह ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी मायाको चिन्ह ग्रहण गरिदिनु हुन तुलसी प्रसाद भट्टराईज्यू उहाँलाई पनि हार्दिक अनुरोध गर्दछु। मायाको चिन्ह ग्रहण गरिदिनकै लागि चन्द्र डाँगीज्यू उहाँलाई पनि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी रोमन बट्टेज्यू आजको हाम्रो कार्यक्रमको अतिथि, त्यसै गरी उद्धव प्रसाद रिजालज्यू उहाँलाई पनि मायाको चिन्ह ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। रामप्रसाद गजुरेज्यू उहाँलाई पनि मायाको चिन्ह ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी माता नर्मदा माता उहाँलाई पनि मायाको चिन्ह ग्रहणको लागि अगाडि स्टेजमा आमन्त्रण गर्न चाहन्छु। कृष्ण प्रसाद रिजालज्यू उहाँलाई पनि मायाको चिन्ह ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी पुष्प तिमल सिन्हाज्यू उहाँलाई पनि मायाको चिन्ह ग्रहणको लागि अगाडि आमन्त्रण गर्न चाहन्छु। गङ्गादेवी बास्तोलाज्यू उहाँलाई पनि मायाको चिन्ह ग्रहणको लागि अगाडि स्टेजमा आमन्त्रण गर्न चाहन्छु। मुना गजुरेज्यू मायाको चिन्ह ग्रहणको लागि स्टेजमा आमन्त्रण गर्न चाहन्छु। कृष्ण प्रसाद बास्तोलाज्यू मायाको चिन्ह ग्रहणको लागि अगाडि आमन्त्रण गर्न चाहन्छु। हरिप्रसाद ढकालज्यू यहाँलाई पनि मायाको चिन्ह ग्रहणको लागि म स्टेजमा आमन्त्रण गर्न चाहन्छु। गुणनारायण धिमालज्यू यहाँलाई पनि मायाको चिन्ह ग्रहणको लागि अगाडि आमन्त्रण गर्न चाहन्छु। त्यसै गरी घनश्याम दाहालज्यू यहाँलाई पनि मायाको चिन्ह ग्रहणको लागि अगाडि आमन्त्रण गर्न चाहन्छु। त्यसै गरी बुद्धराज पुडासैनीज्यू यहाँलाई पनि मायाको चिन्ह ग्रहणको लागि स्टेजमा आमन्त्रण गर्न चाहन्छु। रामप्रसाद गजुरेज्यू यहाँलाई मायाको चिन्ह ग्रहणको लागि अगाडि आमन्त्रण गर्न चाहन्छु। मोहन प्रसाद अधिकारीज्यू यहाँलाई पनि मायाको चिन्ह ग्रहणको लागि स्टेजमा आमन्त्रण गर्न चाहन्छु। त्यसै गरी डिलीराम अधिकारीज्यू यहाँलाई पनि मायाको चिन्ह ग्रहणको लागि अगाडि आमन्त्रण गर्न चाहन्छु। राजु प्रसाद भट्टराईज्यू यहाँलाई पनि मायाको चिन्ह ग्रहणको लागि स्टेजमा आमन्त्रण गर्न चाहन्छु। देवी पौडेलज्यू मायाको चिन्ह ग्रहणको लागि अनुरोध गर्दछु। त्यसै गरी माधव प्रसाद भट्टराईज्यू यहाँलाई पनि मायाको चिन्ह ग्रहणको लागि स्टेजमा आमन्त्रण गर्न चाहन्छु। त्यसै गरी शान्त कटेलज्यू मायाको चिन्ह ग्रहणको लागि अगाडि स्टेजमा आमन्त्रण गर्न चाहन्छु। त्यसै गरी गोमा अधिकारीज्यू मायाको चिन्ह ग्रहणको लागि स्टेजमा आमन्त्रण गर्न चाहन्छु। राजु कटेलज्यू यहाँलाई पनि मायाको चिन्ह ग्रहणको लागि अगाडि आमन्त्रण गर्न चाहन्छु। त्यसै गरी पारसमणि पोखरेलज्यू मायाको चिन्ह ग्रहणको लागि यहाँलाई स्टेजमा आमन्त्रण गर्दछु। त्यसै गरी स्थानीय सुसेली एफएमबाट जो कोही प्रतिनिधि हुनुहुन्छ यहाँलाई पनि मायाको चिन्ह, पत्रकार बन्धु यहाँलाई पनि मायाको चिन्हको लागि अगाडि स्टेजमा आमन्त्रण गर्न चाहन्छु। त्यसै गरी मायाको चिन्ह ग्रहणकै निमित्त म उद्घोष दैनिकसँग आबद्ध हुनुहुन्छ पत्रकार मित्र मणिराम दाहालज्यू यहाँलाई पनि स्टेजमा म आमन्त्रण गर्न चाहन्छु। त्यसै गरी बाजुरा सलखपुर इकाइकी अध्यक्ष बिन्दु आचार्यज्यू यहाँलाई पनि मायाको चिन्ह ग्रहणको लागि अगाडि स्टेजमा आमन्त्रण गर्न चाहन्छु। मायाको चिन्ह ग्रहण गर्ने र प्रदान गर्ने कार्यक्रम निरन्तर चलिरहेको छ। तसर्थ मैले यहाँहरूको नाम वाचन गरेँ, यहाँहरूले स्टेजमा आएर आफ्नो मायाको चिन्ह श्रीकृष्ण प्रणामी सेवा समिति मोरङले प्रदान गरेको यो हामी सबैले बुझ्ने सामान्य भाषा, प्रेम भाषामा हामी मायाको चिन्ह भन्छौँ। यसलाई प्रेमको उपहार स्वरूप कसरी बुझ्नुहुन्छ त्यसरी लिनुहोला। मैले मायाको चिन्ह भने शब्दमा केही तलमाथि भयो होला, यो प्रेमले नै यहाँ हामीले प्रदान गरेका हौँ। तसर्थ प्रेम उपहारको रूपमा ग्रहण गरिदिनु हुन पनि म यहाँहरूलाई हार्दिक अनुरोध गर्दछु। प्रेम उपहारको रूपमा अथवा मायाको चिन्ह कसरी ग्रहण गर्नुहुन्छ यहाँहरूले गर्नु नै हुनेछ भन्ने मैले यहाँ आग्रह गरेँ। त्यसै गरी अब हामी कार्यक्रमको लगभग अन्तिम चरणमा पुगिसके।
जयकारा भनेको हामीहरूको नारा जस्तै हो। त्यस हुनाले परमात्मने नमः। श्री सद्गुरु चरणकमलेभ्यो यो बेला धेरै मन्तव्यहरू वक्तृत्वहरू दिनु उपयुक्त हुँदैन र अन्य अतिथिजीहरूले श्रवण गराइसक्नुभएका कुराहरूलाई मध्यनजर गर्दै आजसम्म गरेका श्रीकृष्ण प्रणामी सेवा समिति जिल्लाले सामाजिक धार्मिक गतिविधिहरू, किताब ग्रन्थ लेखन जस्ता महत्त्वपूर्ण कार्यलाई गरेको योगदान अत्यन्तै सराहनीय र प्रशंसनीय छ। र उहाँलाई हार्दिक धन्यवाद अर्पण गर्दै र नामै जसको सेवा छ है, समिति मात्रै थियो भने केवल राजनीति मात्रै हुन्थ्यो होला, राजनीतिको अखाडै हुन्थ्यो होला जुन अन्य भइरहेको छ। तर हाम्रो चाहिँ के हो, समितिभन्दा अगाडि के शब्द छ? सेवा। यसलाई नभुलौँ, बास यसलाई पुनर्स्मृति गरौँ। मेरो आराध्य हुने परमात्मा श्री राजजीसँग प्रार्थना र हजुरहरूलाई सबैलाई उनै परमात्माप्रतिको भावना, भक्ति र श्रद्धा बढेर जाओस्। आपसी प्रेम तपाईँ हाम्रो कहिले टाढा नहोस्, अझ धेरै गाढा होस् भन्ने यही कामना, यही भावनाको साथ मलाई शुभकामना राख्ने अवसर दिनुभएकोमा सेवा समितिलाई हृदयदेखि आभार प्रकट गर्दै र हजुरहरू सबैलाई उनै परमात्माको कृपा सदैव रहोस्, प्रेम र सद्भाव होस् र अहिले बन्द सत्रमा हुने कार्यक्रम सौहार्द प्रेमपूर्ण ढङ्गले बिना चुनाव सफल होस् भन्ने यही कामना राख्न चाहे र सबैका श्री चरणमा नमन प्रणाम गर्दै उनै परमात्माका श्री चरणमा आफ्नो भावना, आफ्ना केही शब्दहरू अर्पित गर्न चाहे। जयकार अलिक कमजोर छ। कृष्ण कन्हैया लाल की, सद्गुरु महाराज की, प्राणनाथ प्यारे की, बाइजू राज महारानी की, सकल सुन्दर साथ की।
म पनि त्यसको भागीदारी छु, गल्तीको भागीदारी मैले पनि लिनुपर्छ भन्दै अब कार्यक्रमलाई समापनतर्फको कार्यक्रम भएकोले म यो माइक्रोफोन आजका कार्यक्रमका अध्यक्ष आदरणीय श्यामकुमार आचार्यज्यूलाई हस्तान्तरण गर्दछु। प्रणाम।
जिल्ला काठमाडौँ मोरङको 13औं साधारण सभा तथा पाँचौँ अधिवेशनको यो पहिलो सत्रमा भएका कुराहरूमा, प्रतिवेदनका कुराहरूमा दुई तिनवटा कुरा आएको छन्। जस्तै श्रीकृष्ण मन्दिर भरतपुरको अध्यक्षज्यूले भन्नुभयो, यो हाम्रो समितिको त्यो मतदाताको सभासदको नामहरू सबै चाहिन्छ, लेख्नुपर्छ भन्ने जानकारी नभएको हो कि जस्तो मलाई लाग्यो भनेर राख्नु भएको थियो प्रश्न। र त्यसको जानकारी रिटर्न चाहिँ अलिकति थोरै अप्रिय छ, मैले भन्न खोजेको थिएन, तर उहाँले नै कुरा निकाल्दाखेरि हामी घर घरमा जस्तो गयौँ। हाम्रो संयोजक लेखा संयोजक श्री त्रिलोचन सुवेदीज्यूको साथमा हामी दुईजना प्रायः सबै ठाउँमा पुग्यौँ। त हाम्रो इकाइका मन्दिरका सबै समितिहरूलाई त अवगत नै छ र त्यतिखेर गएर सबै कुरो उहाँहरूलाई अवगत गरायौँ हामीले। यस्तो यस्तो छ, तपाईँहरूले प्रतिवेदन यसरी पठाउनुहोस्, नामावली यसरी पठाउनुहोस् शुल्कसहित भनेर पूर्ण रूपमा जानकारी गराएको अध्यक्षज्यूलाई नै। तर यो हाम्रो प्रतिवेदनभन्दा अन्तिम दिनसम्म पनि अन्तिमसम्म धेरै पटक तगादा गर्दा पनि उहाँहरूले नामावली पठाउन सक्नु भएन। त्यस कारणले गर्दाखेरि त्यो नामावली नआएको कुरो म यो सभामा हजुरहरूलाई अवगत गराउन चाहन्छु। नामावली आएर त्यस्तो खालको भेदभाव हामीमा छैन। हामी निस्वार्थ भावले हामीले यो सेवा गर्ने प्रतिबद्धता गरेका छौँ, परमात्मासँग श्रीराजीसँग गरेका छौँ, व्यक्तिसँग मात्र होइन। त्यसैले गर्दाखेरि यो कुरोमा उहाँहरूले चाहिँ त्यसरी नै बुझिदिनु होला जसरी भएर आएको छ कुरा सत्यता। र अर्को कुरा आएको छ, सेवा समितिले यो जिल्ला समितिले चाहिँ केन्द्रको जस्तै अथवा सुन्दर साथलाई जोड्ने काममा कमजोरी गरेको छ भन्ने कुराहरू पनि आए। र ती कमजोरी कुराहरू चाहिँ कमजोरीको कुरा गरौँ भने यहाँ साधु सन्त प्रचारकदेखि लिएर हाम्रा सङ्गठनका सबै व्यक्तिबाट साह्रै ठुलो कमजोरी भएको छ। हेर्नुहोस् सुन्दर साथजी, यो मैले यो कुराले गर्दा भन्न कर लाग्यो यहाँहरूलाई, यहाँहरूले बुझ्नुहोस्। अब 10 वर्ष पनि लाग्दैन, 5 वर्ष 7 वर्षभित्रमा एउटा हिन्दू धर्म मात्रै भनेर त्यसमा परिणत गर्नलाई हाम्रो अग्रजहरू प्रचारकहरू 108हरू लाग्नु भएको छ। त्यो कुरोलाई हजुरहरूले सम्झिनु होला। निखुर हिन्दू धर्म मात्रैमा यदि जाने हो भने सद्गुरुको काम पनि छैन, प्रधान स्वामीको काम पनि छैन। र त्यो हिसाबमा जान थालेको प्रत्यक्ष प्रमाण दिल्लीको मञ्चमा हाम्रो चण्डीगढका महाराज श्यामानन्द महाराजजीले आदि ठोकेर भन्नुभएको छ। र यो कुरो मासमा म राख्छु, कुन माइका लाल छ त्यो कुरा त्यसरी जाने भनेर त्यसको जवाब म दिन्छु। र त्यसरी जानु हुँदैन, हामीले आफूले अध्ययन गर्नुपर्छ, बुझ्नुपर्छ। प्रणामी धर्म पालना दर्शन भनेको के हो त्यो कुरो हामीले बुझ्नुपर्छ। र यस्ता कमजोरीहरू धेरै छन्। हामी जबसम्म एकजुट हुँदैनौँ, समाजको सुन्दर जब एक मन हुँदैन तबसम्म यो मनपरी चल्छ। हेर्नुहोस्, त्यो मनपरीलाई रोक्नुपर्छ भन्ने कुरो म यहाँहरूलाई अनुरोध गर्दछु। र यो कुरालाई मैले धेरै दिनदेखि सङ्घर्ष आन्तरिक रूपमा मैले गरेर ल्याएको थिएँ, तर म पनि अब आफ्नो माला जप्नेमा सायद भएको छु। र यहाँहरू भोलि प्रणामी धर्म सिद्धान्त बिर्सिएर हाम्रो छोरा नातिहरू, हाम्रो सन्ततिहरू चाहिँ प्रणामी धर्मको सिद्धान्त बिर्सिएर अर्कैतिर बगेर गएको तपाईँहरूले भरे देख्नु नपरोस् भन्नुहुन्छ भने हामी सम्हालिरहौँ है। र यो कुरो पनि म राख्दै राख्दै अब यो संस्था, यो आजको पहिलो सत्रलाई यहाँनिर समापन भएको घोषणा गर्दै अब निर्वाचन आयुक्त श्री प्रेमप्रसाद दङ्गालज्यू र कोपिला डाँगीज्यू र रोशन भट्टराईज्यू उहाँहरूलाई यो स्टेज हस्तान्तरण गर्दै उहाँहरूलाई आसन ग्रहण गर्ने क्रममा हाम्रो अध्यक्षज्यू, निर्वाचन समितिका अध्यक्षज्यू श्री प्रेमप्रसाद दङ्गालज्यूलाई यो स्टेज, यो माइक्रोफोन हस्तान्तरण गर्दछु। कृष्ण कन्हैया लाल की। र यहाँ एउटा कुरा छ, हाम्रो चाहिँ उता भान्साघरमा नास्ताको प्रबन्ध छ र हामी एकछिन 15 देखि 20 मिनट अथवा आधी घन्टा भनौँ, आधी घन्टासम्म चाहिँ हामीले त्यो नास्ता ग्रहण गरेर त्यसपछि हामी एकदम ताजा भएर यहाँ बसेर असल समिति छान्ने कुरामा हामी अघि बढौँ। भेदभाव छैन, कुनै किसिमको विभेद छैन, स्वच्छ मनले हामीले समिति निर्वाचन गरौँ। जबकि यो जिम्मेवारी, यो जिल्ला समितिको जिम्मेवारी, धर्मको सिद्धान्तको जिम्मेवारी, सद्गुरुले हामीलाई दिएको, प्रधान स्वामीले दिएको सिद्धान्त र दर्शनलाई शिरमाथि राखेर म पालना गर्छु भनेर प्रतिबद्धता गर्दै हामी अघि बढौँ भन्दै अब यहाँहरूलाई नास्ता खाजामा गइदिनु हुन अनुरोध गर्छु र साथै यो स्टेजलाई सञ्चालन गर्दै आफ्नो कार्यक्रमलाई अगाडि बढाउनलाई हाम्रो निर्वाचन समितिका अध्यक्षज्यूलाई अनुरोध गर्दछु। कृष्ण कन्हैया लाल की प्रणाम।
बोले प्राणनाथ प्यारे की, कृष्ण कन्हैया लाल की। धेरै धेरै धन्यवाद छ हाम्रो अब निवर्तमान भन्नुपर्छ, निवर्तमान उहाँले यो जिल्ला कार्य समितिलाई भङ्ग गरिसक्नु भएको छ, श्यामकुमार आदरणीय श्यामकुमार आचार्यज्यू। अब हामी नास्ता गरिसकेपछि हामी यो निर्वाचन कार्यक्रमलाई अगाडि बढाउनेछौँ। यहाँहरू सबैले मर्यादित भएर अनुशासित भएर यो निर्वाचन कार्यक्रम सफल पार्नमा यहाँहरूको भूमिका रहनेछ। हामी एउटा सहजकर्ताको रूपमा निर्वाचन प्रक्रियालाई चाहिँ सञ्चालन गर्ने हामी कार्य गर्नेछौँ र यहाँको सबै सुन्दर साथको सबै सभासदहरूको यो जिल्ला समितिलाई एउटा सुस्त दुरुस्त मजबुत गर्नका लागि अहम भूमिका रहनेछ भन्ने अनुरोध गर्दै हाम्रो निर्वाचन समितिको हामी बैठक बस्छौँ। पहिला नास्ता गरिसकेपछि हामी बैठक बसेर हामी निर्वाचन कार्यक्रम अगाडि बढाउनेछौँ। बोले प्राणनाथ प्यारे की जय। प्रणाम। हामीभन्दा तपाईँहरू सबै समझदारी हुनुहुन्छ, विद्वान हुनुहुन्छ, तपाईँहरू अनुभवी